के समक्षमा नेपालीमा बोल्न अनुमति चाहन्छु। म केही दिनदेखि सुन्दैछु कि को नेपाली को अनेपाली। सबै साथीहरूलाई चेतना होस्, हाम्रो स्टेज अगाडि गाडिएको झन्डा नेपाली हो कि होइन? एउटा स्वयंसेवक भाइले आफ्नो आँखामा नेपालको झन्डा पोत्नु भएको छ। यो थारूहरूको आन्दोलन हो। थारूहरूको आन्दोलनको आँखामा नेपाली झन्डा पोतिनु नेपाली हो कि होइन? हामी प्रश्न पार्न चाहन्छौँ, हामी नेपाली हौ, स्वाभिमानी नेपाली हौ, यस स्थानका आदिवासी हौ, नक्कली होइन सक्कली नेपाली हौ। हामी के को विरुद्धमा छौँ, किन आन्दोलन गर्दैछौँ? धेरैले धमिलो पानीमा माछा मार्ने प्रयत्न गर्दैछन्, तर आदरणीय साथीहरू, चार दलका नेताले गरेको जुन निर्णय छ कस्तो छ? हामी यस सुदूर पश्चिममा छौँ, हामी संस्कृति र पहिचानका कुरा गर्छौँ। सुन्नुहोस् रेशम चौधरीको मुखबाट, कसैका सुनका सिक्री, कसैका बोद्या नै, कसैका बासमती चामल, कसैका गोद्या नै। अरे वाह कमरेड प्रचण्ड, भनिदिनुहोस्, दिल्लीको 12 बुँदे सम्झौतामा संघीयताको कुरो उल्लेख गरिएको थियो कि थिएन? सात दलको निर्णयमा थारुवान प्रदेश, मगरात प्रदेश, किराँत प्रदेश राख्छौँ भनेर सम्झौता गर्ने, अहिले सोझा थारूहरूलाई अन्यायमा पार्ने। भर्खरै मात्रै 16 बुँदे संविधानको मस्यौदामा सामर्थ्य र पहिचानको आधारमा संघीयता दिने भनेर लेख्नु भएको छ कि छैन? अरे त्यहाँ पनि लेखिदिने अहिले, अनि हामीलाई एक महिनाभित्रै ठगिदिने। यो देशका दलित नेपाली नागरिक होइनन्, यो देशका थारू नेपाली नागरिक होइनन्। तपाईले हामीलाई संघीयता दिन्छु भन्ने, स्वायत्त प्रदेश दिन्छु भन्ने, विशेष अधिकार दिन्छु भन्ने, अनि खस र आर्यको नाममा संविधान लेख्ने हो। हामी बुँदागत रूपमा मात्रै राजनीति गर्छौँ, बुँदागत रूपमा मात्रै आवाज उठाउँछौँ। होइन भने मलाई फेरि भन्नु नपरोस्, झिक्क मैले गोरा देखे, झिक्क मैले काला देखे, झिक्क मैले गोरा देखे, झिक्क मैले काला देखे, जैको भित्ता सबै कालो, उइकै गोरो छाला देखे। हामी थारू काला छौँ तर मनका सेता छौँ। तपाई काठमाडौँमा बसेर गोरो हुनुहुन्छ, तर तपाईँको भित्र कालो छ। हामी न्याय चाहन्छौँ। यी सम्पूर्ण थारूहरूले कुनै अनौठो चिज माग्या होइनन्। अरे गजबको कुरा छ, हामीलाई त चेर्दै चेर्दैनन्, पत्याउँदै पत्याउँदैनन्। हिजो मात्रैको कुरा सुन्नुहोस्, यो कार्यक्रम पूर्व उद्घोषित कार्यक्रम गर्ने भनेर राति 11 बजेसम्म सम्झौता गर्ने, अहिले बाटा बाटा ढुकेर हामीलाई चाहिने जो हाम्रा ट्र्याक्टर रोक्ने। एउटा कार्यक्रम गर्दा त तपाईँहरूको मनमा यति चिसो छ, हामीले आन्दोलन गर्दा कस्तो होला? आनन्दी सोच भनेको यही हो साथी हो। लोकतन्त्रमा सहभागिता हुनुपर्छ, अनि मात्रै हामीले न्याय पाउँछौँ। आदरणीय जनसमुदाय, मलाई लाग्छ कि आज देशमा अधिकारको नाममा हामीलाई कुल्चने प्रयत्न हुँदैछ, हामीलाई मास्ने प्रयत्न हुँदैछ। तपाईले अखण्ड सुदूरपश्चिम लिनुहोला, तर यत्रा थारूको सहमति बिना, यत्रा थारूको सहभागिता बिनाको तपाईँको अखण्ड सुदूरपश्चिम क्यान्सर लागेर बाँचेको मान्छे जस्तै मात्र। 5.25 लाख थारूहरू त्यसै होइनन्। अधिकार भनेको हामीले कुनै खण्डीकरण मागेका छैनौँ, देश टुक्र्याउने भाषा बोलेका छैनौँ। ए बाबा, हामीले तो यह खेटुवा चोटली, ये मादर गैली, ये सजना गैली, आप हमार पैर कुरट्यमा और आकर नाच त यी त बडा अन्याय हो। बडा अचम्म लाग्छ मलाई। मसँग थारू गीतको भण्डार त छ, देउडाको भण्डार पनि छ। म त देउडा गाउनमा गर्व मान्छु, किनकि म स्वाभिमानी नेपाली हुँ। एउटा कुरो आदरणीय जनसमुदाय, अर्को एउटा टुक्को छ। असारका महिना क्या पढ्यो, क्या पढ्नु थियो, चिड्को पढ्यो। असारका महिना क्या पढ्यो, क्या पढ्नु थियो, चिड्को पढ्यो। सबैका भाग मासु पढ्यो, हाम्रै भाग फिर्को पढ्यो। साथीहरू, सबैलाई ज्ञात होस् कि थारू जातिहरू हड्डी खाँदैनन्, थारू जातिहरू मासु खान्छन्। कसैका भाग फिर्को, कसैका भाग हड्डी पर्नु छ भने यो देशमा षड्यन्त्र गर्ने नेताको थालमा हड्डी परिजाओ। मैले अस्ति पनि भनेको थिएँ, हामी त तन्त्र मन्त्रका ज्ञाता हौ, हामीसँग सांस्कृतिक पहिचान छ। बाँधिदिउँ तिम्रो संविधान सभाको भवनलाई, बाँधिदिउँ भने बाँधिदिन्छु। यो रेशम चौधरी गुरुवा हो, म बाँधिदिन्छु। उत्तर बाँधु, दक्षिण बाँधु, बाँधु गाउँकै चोक, दोस्रो दुलत्या नन्डु ठोकलरे। पूर्व बाँधु, पश्चिम बाँधु, बाँधु गाउँकै मसान, दोस्रो दुलत्या नन्डु ठोकलरे। ठेल भैलरे मैया, ठेल भैलरे, ठेल भैलरे मैया, ठेल भैलरे, असना बसना मुरुगा मैया तुहिन्दी चढैबु। ऐ मैया हुइरो अलमस मैया के मुर्गा मोरे कि नहीं भोजा थरा। लाल मुर्गा काटका अपन देउतन पूजा करका, रातो भाले काटेर आफ्नो देउतालाई चढाउने हामीले पनि बाचा गरेका छौँ कि हामीलाई हाम्रो भूगोल चाहियो चाहियो, हामी कतै जाँदैनौँ। हामीले पहाड टेकेका छैनौँ, हामी दक्षिणतिर पनि जान्दैनौँ। स्वाभिमानतापूर्वक यो भूगोलमा बाँच्न देऊ, होइन पनि अनवरत सङ्घर्ष गर्छौँ। एक युगमा एक दिन एकचोटि अवश्य आउँछ। मलाई लाग्छ आकाशैमा बादलो छैन, पानी पर्यो करेली झालैमा, सामन्तीको नाइके हुन्न, कसले पार्यो माकुरी जाले। सामन्ती संस्कारबाट हामीलाई दबाउने प्रयत्न नगर्नुहोला। यताबाट टुक्को आयो, मभन्दा पछाडि बोल्ने धेरै साथीहरू हुनुहुन्छ। हाम्रो आन्दोलन अनवरत जारी छ भन्दै यो रेशम चौधरी बिदा चाहन्छ, भन्छ। हामी चाहन्छौँ कि यो सङ्घर्ष जारी छ। यसले काठमाडौँको सिंहदरबार र अन्तर्राष्ट्रिय भवन हल्लिएको छ। एउटा भुइँचालो त गयो गयो, मैले मन्त्र फुकेको बाणले त्यो भुइँचालोको घर नढलो। जाँदा जाँदै सबैलाई अभिवादन गर्दै यो रेशम चौधरी आज्ञा चाहन्छ। राम राम।